यो चाहिँ क्लाइमेट फाइनेन्सको तपाईँको चाहिँ जुन डिबेट त्यसरी सुरु भयो। तिमीहरूले चाहिँ अहिलेसम्म विकास गर्यो होइन, तिमीहरूको विकासले हामीलाई बाधा पुर्यायो, त्यसको चाहिँ असर हामीले खेपिरहेका छौँ। हाम्रो चाहिँ होइन विभिन्न कन्ट्रीमा स्मल आइल्यान्डहरूमा सी लेभल राइज भइरहेको छ होइन, त्यहाँ चाहिँ विभिन्न आइल्यान्डहरू डुब्ने अवस्थामा छ, हरिकेन डिजास्टर बढिरहेको छ होइन, ग्लासियल मेल्ट भइरहेको छ होइन, हिउँहरू पडिरहेको छन् उसबाट। र यो चाहिँ हाम्रो समस्या यो तिमीहरूले क्रिएट गरेको समस्या हो। यो समस्या क्रिएट गर्ने तिमीहरूले गरे हुनाले चाहिँ तिमीहरूले यसलाई चाहिँ कम्पन्सेट गर्नलाई चाहिँ क्लाइमेट फाइनेन्सद्वारा चाहिँ यसलाई सहयोग गर्नु पऱ्यो भन्ने कुरा आउनु थाल्यो। यो विवाद धेरै लामो भयो। अनि पछि बिस्तारै बिस्तारै 2015मा जुन पेरिसमा तपाईँको क्लाइमेट एग्रिमेन्ट भयो, एकदम प्रख्यात तपाईँको चाहिँ पेरिस अब्जेक्टिभ भन्छ हामीले त्यसलाई। त्यसमा के निर्णय भयो भन्दाखेरि चाहिँ विकसित देशहरूले विकासोन्मुख देशहरूलाई चाहिँ वर्षको करिब चाहिँ $100 बिलियन चाहिँ एउटा क्लाइमेट फाइनेन्स रूपमा सपोर्ट गर्ने भन्ने एग्रिमेन्ट भयो। अनि एग्रिमेन्ट त भयो तपाईँको होइन, तर त्यो $100 बिलियन चाहिँ तपाईँको चाहिँ जुन कमिटमेन्ट थियो त्यसलाई डेलिभर गर्न करिब 7-8 वर्ष लाग्यो। 2023बाट मात्रै आएर तपाईँको चाहिँ $100 बिलियन चाहिँ डेलिभरी गरियो। अनि त्यो चाहिँ एकदम नगण्य थियो, जुन चाहिँ तपाईँको चाहिँ अहिले पनि हेर्नुभयो भने हामी चाहिँ अब क्लाइमेट एडप्टेसन मिटिगेसन भन्छौँ होइन, क्लाइमेट तपाईँको चाहिँ अनुकूलन र न्यूनीकरण भन्छौँ। क्लाइमेट एडप्टेसनलाई मात्रै करिब करिब तपाईँको 310 to 360 billion dollar per year चाहिँदो रहेछ होइन, त्यति आवश्यकता छ। तर अहिले तपाईँको क्लाइमेट एडप्टेसनमा करिब करिब तपाईँको चाहिँ 40 टु 60 बिलियन डलर मात्रै डेभलपिङ कन्ट्रीले पाइरहेको छ। अनि त्यसमा एउटा के देखियो भने एउटा ठुलो जति जुनमा जोखिम बढिरहेको छ, जुन तपाईँको असर परिरहेको छ, त्यसको तुलनामा चाहिँ डेभलप कन्ट्रीबाट आउने चाहिँ सपोर्टहरू कम हुँदै गयो होइन। र त्यो हिसाबमा नेपाल पनि अहिले हेर्न गयो भने नेपालको चाहिँ अहिले करिब करिब 2030सम्ममा चाहिँ मैले एउटा डेटा हेरेको थिएँ, नेपाललाई करिब करिब $46 बिलियन जति चाहिँ तपाईँको क्लाइमेट फाइनेन्स चाहिँदो रहेछ, जुन रूपमा हाम्रो जोखिम बढिरहेको छ, डिजास्टर भइरहेको छ होइन, हिमालमा त हामी हिउँ परिरहेको छ, त्यसको असर चाहिँ बाढी पहिरोमा गइरहेको छ। तर अहिले तपाईँको चाहिँ हेर्दाखेरि करिब करिब $400 मिलियन सबैलाई जोड्दाखेरि इनर्जी तपाईँको भन्नुहोस् होइन, एडप्टेसन भन्नुहोस्, मिटिगेसन भन्नुहोस्, तपाईँको करिब करिब $400 मिलियन मात्रै नेपालले अहिलेसम्म युटिलाइज गरिरहेको छ। अब कहाँको तपाईँको भनौँ न अब 40 to 46 billion dollar, $4 million। अनि यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि एकातिर तपाईँको चाहिँ डेभलप कन्ट्रीहरूले यसरी चाहिँ तपाईँको चाहिँ उनीहरूले गरेको हिस्टोरिकल जुन चाहिँ पल्युसन छ त्यसको इम्प्याक्ट भयो। अर्कोतिर हाम्रो पब्लिक फाइनेन्स तपाईँको चाहिँ अब डिजास्टरमा लागिरहनु परेको छ होइन। अब त्यहाँ एकदम ट्रेड अफ छ, त्यहाँ हाम्रो चाहिँ डेभलपमेन्ट फाइनेन्स चाहिँ हेल्थ एजुकेसनमा जानुपर्ने होइन, इन्फ्रास्ट्रक्चरमा जानुपर्ने। अनि त्यसरी हाम्रो लार्ज चङ्क अफ हाम्रो चाहिँ पब्लिक फाइनेन्स चाहिँ तपाईँको चाहिँ डिजास्टर अथवा क्लाइमेट इस्यु एड्रेस गर्न गइरहेको छ। अनि त्यसले गर्दा के भने हामी चाहिँ एउटा डेटको साइकलमा फस्यौँ होइन। हामीले लोन लिइरहेको छौँ एकदम महँगो चर्को ब्याज दरमा होइन, त्यसलाई हामी डेट भन्छौँ, सोभरेन डेट भन्छौँ। अनि त्यो डेट पेमेन्ट जुन हामीले डेट सर्भिसै गर्छौँ त्यसको ब्याज हामीले प्रत्येक वर्ष यता एकातिर जोखिममा हामीले लगाएको छौँ क्लाइमेट इन्ड्युस तपाईँको जोखिममा होइन, अनि अर्कोतिर हामीले बढी लोन चाहिँ लोनको त इन्ट्रेस्ट तिर्नु पऱ्यो। अनि त्यसो गर्दा एकदम अनफेयर भनौँ, यसलाई क्लाइमेट जस्टिसको हिसाबले चाहिँ अहिले डेभलपमेन्ट कन्ट्रीले के यो त फेयर भएन होइन। हाम्रो डेभलपमेन्ट फाइनान्स, हाम्रो जनताहरू गरिब छन् होइन, आधारभूत आवश्यकताहरू पूर्ति भएको छैन, यो यस्तो फाइनान्स हामीले कसरी क्लाइमेटमा चाहिँ इन्भेस्ट गर्न सक्छौँ, त्यसले गर्दा तिमीहरूले बढाइदिनु पऱ्यो भनेर चाहिँ अहिलेको डिबेट तपाईँको त्यही नै भइरहेको छ। र तपाईँको यो चाहिँ पेरिस एग्रिमेन्ट पछि अनि तपाईँको 2023मा आएर तपाईँको जुन यो उसमा इजिप्टमा जुन तपाईँको चाहिँ एउटा एग्रिमेन्ट भयो, पहिला क्लाइमेट मिटिगेसन एडप्टेसन छँदै थियो, यो लस एन्ड ड्यामेजको कुरा पनि आउनु थाल्यो होइन, र एउटा नयाँ फन्ड पनि सिर्जना भएको छ। भनेपछि ओभरअल तपाईँको के भन्न मैले खोजेँ भने तपाईँको चाहिँ अब डेभलपिङ कन्ट्रीमा पब्लिक फाइनेन्स एकदम स्ट्रेस छ तपाईँको होइन, धेरै आधारभूत आवश्यकता पुरा गर्नुपर्ने छ र त्यो चिज हामी त तपाईँको क्लाइमेट लगाउनै सक्दैनौँ र त्यो चिज हाम्रो समस्या पनि होइन, हामीले क्रिएट गरेको समस्या होइन। एउटा प्रिन्सिपल छ, त्यसलाई पोल्युटर पेज प्रिन्सिपल भन्छ होइन, जसले त्यो समस्या क्रिएट गर्यो उसले त्यसलाई समाधान गर्नु पऱ्यो। यो विवाद चाहिँ यसरी सुरु हो र अहिले हामी चाहिँ जुन डेट तपाईँको चाहिँ साइकलमा फसिरहेका छौँ अहिले होइन, धेरै कन्ट्रीहरूले ऋण लिएको छ तपाईँको होइन, अब डिजास्टर पनि एड्रेस गर्नै पऱ्यो। अनि त्यो गर्दाखेरि तपाईँको चाहिँ अब इन्ट्रेस्ट रेट हाई छ, डेट सर्भिस भन्छ हामी, डेट इन्ट्रेस्ट रेट पे गर्नु पऱ्यो। अनि मुख्य विवाद यही नै हो। र अहिले हामीले के भनिरहेको छ भन्दाखेरि चाहिँ जुन बाकुमा योभन्दा लास्ट इयरको कपमा 2024को कपमा चाहिँ के एग्री गरियो भन्दाखेरि डेभलप कन्ट्रीहरूले चाहिँ वर्षको चाहिँ $300 बिलियन क्लाइमेटमा चाहिँ इन्भेस्ट गर्ने भन्ने चाहिँ एग्रिमेन्ट भएको छ तपाईँको 2035सम्म। त्यो पनि उहाँहरूको माग चाहिँ $1.4 ट्रिलियन थियो। डेभलपिङ कन्ट्रीको चाहिँ क्लाइमेट मिटिगेसन, एडप्टेसन र लस एन्ड ड्यामेजको एड्रेस गर्नको लागि चाहिँ $1.4 trillion per year चाहिने भन्ने डिमान्ड थियो।
धेरै विवाद भयो त्यसमा। पछि फाइनली उहाँ चाहिँ 300 बिलियन डलरमा एग्री हुनुभयो। त्यो पनि क्लियर छैन, 2035सम्ममा मात्रै डेलिभरी गर्ने कुराहरू छ। अब मैले सारांशमा यसलाई भन्दाखेरि, छोटकरीमा भन्दाखेरि तपाईँको अहिलेको चाहिँ त्यो फाइनेन्सिङ ग्याप भन्छ तपाईँको, यो फाइनेन्सिङ ग्याप धेरै ह्युज छ तपाईँको, होइन। अहिले मैले भने यहाँलाई 310 to 360 billion dollar globally यो क्लाइमेट एडप्टेसनमा मात्रै चाहिने छ। तर अहिले तपाईँको हामीलाई चाहिँ 40देखि 60 बिलियन डलर मात्रै आइरहेको छ। नेपालको पनि मैले यहाँलाई भनिहालेँ, र ठुलो ग्याप छ। र यो ग्यापमै अहिले चाहिँ तपाईँ कपमा मैले यहाँलाई कुरा गरेँ, अहिलेको मेजर डिस्कसन भनेको चाहिँ कसरी त्यो ग्याप कम गर्ने त अब, होइन। अब त्यसमा प्राइभेट सेक्टरको पनि कन्ट्रिब्युसन हुनसक्छ, होइन, डोमेस्टिक पब्लिक फाइनेन्स भयो, मेजर रोल त तपाईँको चाहिँ इन्टरनेसनल तपाईँको पब्लिक फाइनेन्स हुने यसमा। अनि अलिकति यो फिलान्थ्रोपिक फाइनेन्स पनि आइरहेको छ, होइन, फाउन्डेसनहरू जस्तो आइकिया फाउन्डेसन भनौँ, होइन, रकफेलर फाउन्डेसन भयो, अब गेट्स फाउन्डेसन भयो, होइन, उनीहरूले पनि कन्ट्रिब्युट गरिरहेको छ। र त्यति गर्दाखेरि पनि तपाईँको अहिले फाइनेन्सिङ चाहिँ तपाईँको जुन ग्याप हो, त्यो चाहिँ यति वाइड छ कि डेभलपिङ कन्ट्रीहरूले बाध्य भएर तपाईँको आफ्नो पब्लिक फाइनेन्समा लगाइरहनु परेको छ। र अहिले मोरल्स डिबेट चाहिँ यही नै हो। र हाम्रो चाहिँ अब इफोर्ट भनेको अझै पनि यो क्लाइमेट फाइनेन्सलाई कसरी चाहिँ इन्क्रिज गर्न सकिन्छ। अल्सो त्यसमा डेलिभरी र तपाईँको चाहिँ एक्सेसको इस्यु पनि छ। कति ठाउँमा क्लाइमेट फाइनेन्स एभाइलेबल छ, तर लोकल कम्युनिटीहरूले एक्सेस गर्न सकिरहेको छैन, होइन। जस्तै अस्ति हामीले मेलेम्चीको कुरा पनि गऱ्यौँ, होइन, अब हेलम्बुको कुरा गऱ्यौँ, डिजास्टर भएको छ, क्लाइमेट फाइनेन्स फेडरल गभर्मेन्टमा आएर बसिरहेको छ, त्यसको चाहिँ तपाईँको चाहिँ डेलिभरी राम्रोसँग हुन सकेको छैन। त्यो चिज पनि हामीले रिसर्चको हिसाबले हेर्दैछौँ। जुन रूपमा नेपालमा क्लाइमेटको डिजास्टर भइरहेको छ नि, नेपालले क्लाइमेट जस्टिसको एङ्गलबाट हेर्दाखेरि जुन रूपमा सहयोग पाउनुपर्ने हो, त्यो पाइरहेकै छैन तपाईँको, त्यो एकदमै क्लियर छ। अब हाम्रो नेपाल फेरि वान अफ the तपाईँको चाहिँ एकदम भल्नरेबल कन्ट्री भन्छौँ, होइन, हाम्रो इकोलोजी एकदम फ्रेजाइल छ, होइन। माउन्टेन एरियामा सानो डेभलपमेन्ट एक्टिभिटीले पनि, होइन, त्यसले ठुलो ठुलो असरहरू छन्। हाम्रो ग्लासियल मेल्टको कुरा भइरहेको छ, होइन, अब चाहिँ हाम्रो हिम नदीहरू, होइन, अब ग्लासियलहरू पग्लिरहेका छन्। हामी चाहिँ एकदम भल्नरेबल स्थितिमा छौँ र हामीले जुन रूपमा इन्टरनेसनल कम्युनिटीमा यो कुरा उठाउनु पर्ने थियो, ट्राई त गरिरहेका छौँ हामीले, होइन। 2 वर्ष अगाडि दुबईमा पनि नेपालको प्राइम मिनिस्टर गएर चाहिँ यो माउन्टेन समिट गर्नुभएको थियो, होइन। अनि लास्ट इयर बाकुमा पनि हाम्रो राष्ट्रपतिज्यू जानुभएको थियो, होइन, यो माउन्टेन इस्युलाई कसरी अगाडि लाने भन्ने कुराहरू आयो। तर अझै पनि त्यो पर्याप्त भएर देखाएको छैन मैले चाहिँ, किनभने नेपाल त यति भल्नरेबल छ कि हुन त सबै कन्ट्रीले आफूलाई त्यही क्लेम गर्छ, तर हाम्रो चाहिँ जियोग्राफी, होइन, हाम्रो तपाईँको चाहिँ फ्रेजिलिटी, इकोलोजी हेर्नुभयो भने चाहिँ एकदम जोखिमग्रस्त स्थितिमा छौँ। र पहिलो कुरो त्यो चाहिँ हामीले स्ट्रङली रूपमा चाहिँ अलिकति साइन्टिफिक रूपबाट चाहिँ ग्लोबल फोरममा जस्तै कप भयो तपाईँको, होइन, त्यसो उठाउनु पर्ने छ। यसलाई चाहिँ ग्लोबलाइज गर्नुपर्छ हामीले। हामी चाहिँ मोस्ट इफेक्टेड, फेरि हाम्रो पनि एकदम वान अफ the गरिब कन्ट्री भनौँ न तपाईँको, एसियाको कुरा गर्दा, साउथ एसियाको कुरा गर्दाखेरि चाहिँ नेपाल वान अफ the गरिब कन्ट्री। यो चाहिँ पहिलो कुरा हो। अनि दोस्रो कुरा चाहिँ हामीले तपाईँको जुन रूपमा प्रोजेक्ट डेभलप गर्नुपर्ने हो नि, त्यो सकिरहेको छैन क्या तपाईँको, जसलाई हामीले ब्याङ्केबल प्रोजेक्ट भन्छौँ। जस्तै अब युएन मेकानिजममा तपाईँको चाहिँ अब विभिन्न फाइनेन्सिङ मेकानिजम छ, एउटा त ग्रिन क्लाइमेट फन्ड भयो, होइन, अर्को ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी भयो, अर्को एडप्टेसन फन्ड भयो, होइन। त्यसको लागि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा ब्याङ्केबल आइडिया भनौँ न, नेपालले के गर्ने त अब, यो चाहिँ हाम्रो कङ्क्रिट प्लान हो, यो अनुसार तिमीहरूले यो एरियामा इन्भेस्ट गर्न सक गर भनेर चाहिँ त्यसलाई चाहिँ कन्ट्री ड्रिभन पोलिसी भनौँ न तपाईँको, उनीहरूले यो गर भनेर दिने होइन कि। र हामी त्यसमा अलिकति कमजोर परिरहेका छौँ। हामीले नै एकदम नेसनली ड्रिभन, यहाँको व्यापक स्टेक होल्डर कन्सल्टेसनद्वारा चाहिँ हामीले चाहिँ त्यस्ता चाहिँ एकदम फ्ल्यागसिप प्रोजेक्ट डेभलप गर्नु पऱ्यो, होइन। अनि ग्रिन क्लाइमेट फन्ड जस्ता संस्थाहरूले ल यो चाहिँ हाम्रो प्रायोरिटी हो, तिमीहरूले यो एरियामा हामीलाई सपोर्ट गर्नु पऱ्यो भनेर त्यसरी जानलाई चाहिँ पर्ने हो तपाईँको, होइन। र अहिले के काम पनि भइरहेको छ र कामै नभए भन्ने पनि होइन, तर तपाईँको जुन अरू कन्ट्रीले जस्तो अस्ति ब्राजिलले गर्यो तपाईँको यो कप 30मा उनीहरूले होस्ट गर्यो, उनीहरूले के गर्यो भन्दाखेरि यसलाई कन्ट्री प्लेटफर्म भनेर चाहिँ हाम्रो चाहिँ 16वटा 17वटा बिगर प्रायोरिटी हो। हामी चाहिँ 17 बिलियन डलर हामीलाई चाहिँ, होइन, 2035सम्म चाहिन्छ भनेर चाहिँ उसलाई एकदम स्ट्रङली रूपमा दियो। हामीले नेपालले पनि त्यस्तै गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ मैले सुनेअनुसार तपाईँको के छ अहिले भन्दाखेरि हाम्रो रिसर्चबाट के आएको छ भन्दाखेरि चाहिँ कतिपय समयमा तपाईँको क्लाइमेट फाइनेन्स पनि छ तपाईँको यता फेडरल लेभलमा, होइन, त्यो फन्डहरू चाहिँ तपाईँको लोकल लेभलमा पुग्न सकेको छैन। त्यसमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अलिकति यो मैले अहिले भने डेलिभरी अनि एक्सेस भने नि तपाईँको, पहिला डेलिभरी गर्न सक्नु पऱ्यो। अनि एक्सेसको हिसाबले पनि कसले एक्सेस गरिसकेका रहेको छ त्यो पैसालाई, होइन, हाम्रो चाहिँ पालिकाहरू भन्नुहोस्, होइन, म्युनिसिपालिटी भन्नुहोस्, धेरै अरू कन्ट्रीहरूमा चाहिँ तपाईँको लोकल गभर्मेन्ट एकदम एक्टिभ छ। किन क्लाइमेट चाहिँ तपाईँको ह्यापनिङ लोकल लेभल, होइन, र त्यहाँ that's where action is happening। हामी कहाँ चाहिँ अलिकति जुन अब म्युनिसिपालिटीलाई को क्लाइमेट फाइनेन्स एक्सेस गर्ने क्यापासिटी हो, होइन, त पालिकालाई भन्नु, त्यो अलिक कमजोर रहेछ, होइन, त्यो चाहिँ एउटा एड्रेस गर्नुपर्छ हामीले। अनि अलिक तल्लो लेभलमा जाँदाखेरि चाहिँ विभिन्न किसिमको त जसलाई हामीले चाहिँ फाइनेन्सियल प्रडक्ट भन्छौँ, त्यो पनि नेपालमा त्यो डेभलप भएको छैन तपाईँको। जस्तो अब क्लाइमेट इन्सुरेन्स भन्नुहोस् न, होइन, यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ बिमा भनौँ, होइन। अब कति धेरै कन्ट्रीहरूमा यो एनिमल इन्सुरेन्स पनि छ, होइन, गाईबस्तु क्षति भयो त्यसको पनि कुराहरू छ। अनि अर्को चाहिँ तपाईँको चाहिँ धेरै कन्ट्रीहरूमा अब यो कस्तो छ भन्दाखेरि तपाईँ अस्ति पनि हामीले कुरा गऱ्यौँ, विभिन्न किसिमका फाइनेन्सियल प्रडक्टहरू, एउटा इन्सुरेन्स भने मैले एउटा, होइन, अर्को सोसियल प्रोटेक्सन मेजर, सामाजिक सुरक्षाको कुराहरूमा भनौँ न, अब विपद पर्दाखेरि चाहिँ सामाजिक सुरक्षालाई कसरी बढाउन सकिन्छ, होइन, टेम्पोररी रूपमा भए पनि। भनेपछि ओभरअलमा तपाईँको लोकल लेभलमा चाहिँ विभिन्न किसिमको फाइनेन्सियल प्रडक्टहरूले कसरी चाहिँ कम्युनिटीलाई हामीले हेल्प गर्न सक्छौँ। अब तपाईँको चाहिँ एग्रिकल्चर भनौँ न, क्रप खेतीबारी नाश भएको छ, त्यो हाम्रो अहिले धेरै ठाउँमा चाहिँ यो एग्रिकल्चर इन्सुरेन्स छैन। अहिले बिस्तारै सुरु पनि भइरहेको छ, नभए त होइन। तर त्यसलाई कसरी स्केलमा लाने, होइन, र कसरी हामी चाहिँ बढीभन्दा बढी किसानहरूलाई चाहिँ त्यस्तो चाहिँ एग्रिकल्चर इन्सुरेन्समा सामेल गर्न सक्छौँ भन्ने कुराहरू छन्। यी कुराहरू चाहिँ अब धेरै रिसर्चको कुराहरू पनि छन्, होइन, कस्तो प्रडक्ट डिजाइन गर्नुपर्ने हो, होइन। त्यसमा फेरि हामीले प्राइभेट सेक्टर पनि ल्याउनु पऱ्यो। अब इन्सुरेन्सको कुरा गर्दाखेरि अब पब्लिक फाइनेन्सले मात्र सक्दैन, होइन, र कसरी चाहिँ प्राइभेट सेक्टर ल्याउने त्यो कुराहरू पनि छन्। ओभरअल मैले देखाएको चाहिँ तपाईँको यी ग्यापहरू चाहिँ हामीले देख्यौँ र यसैमा हामीले अलिकति रिसर्च पनि गरिरहेका छौँ, होइन। अहिले नेपालको क्लाइमेट फाइनेन्सको ल्यान्डस्केप के छ, फन्डिङ कसरी भइरहेको छ, कुन कुन संस्थाले फन्ड गरिरहेका छन्, विभिन्न तपाईँको फन्डिङ सोर्सहरू। एउटा त मैले तपाईँको चाहिँ युएन मेकानिजम अन्तर्गतका फन्डिङ कुराहरू गरेँ, होइन। अब तपाईँ अर्को चाहिँ एमडिबी भनौँ न, यो मल्टिलेटरल डेभलपमेन्ट ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क भनौँ, वर्ल्ड ब्याङ्क भनौँ, होइन, उनीहरूको पनि क्लाइमेट सम्बन्धी प्रोग्रामहरू छ। त्यसै किसिमले काहीँ अब फिलान्थ्रोपी फाइनेन्स पनि अलिकति आएका छन्, होइन। यी सबै चिजलाई चाहिँ हेरेर चाहिँ अब अलिकति नेपालले एउटा ठुलो स्ट्रङ एउटा चाहिँ कङ्क्रिट पोलिसी, म त फेरि पनि भन्छु, यो ब्याङ्केबल आइडिया नै भन्छ क्या तपाईँको, यो जहाँ चाहिँ अब प्राइभेट सेक्टरले इन्भेस्ट गर्न सकोस् र युएनको चाहिँ जुन क्लाइमेट फाइनेन्सिङ मेकानिजम हो त्यसले पनि गर्न सकोस्। यी चिजहरूमा चाहिँ अलिकति जोड दिनुपर्छ जस्तो लाग्छ। र हाम्रो रिसर्च तपाईँको यही नै देखाइरहेको छ, यो एरियामा क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो। अनि अर्को एउटा इम्पोर्टेन्ट लेन्स चाहिँ मैले अलिकति यो जेन्डर लेन्स क्लाइमेट इन्भेस्टमेन्ट भएर चाहिँ क्लाइमेट फाइनेन्सलाई कसरी जेन्डर रिस्पोन्सिभ बनाउने त। र अहिले क्लाइमेट फाइनेन्सको डेलिभरी हेर्नुभयो भने चाहिँ महिला इन्टरप्रेनर हेर्नुहोस्, उहाँले एक्सेस गर्नै सकिरहनु भएको छैन। र उहाँले क्लाइमेट फाइनेन्स कसरी एक्सेस गर्न सक्नुहुन्छ, अथवा हामीले उहाँलाई चाहिँ लो कस्ट फाइनेन्सिङ भन्छ भनौँ न, क्लाइमेट फाइनेन्सलाई युज गरेर उहाँलाई बिना इन्ट्रेस्टको चाहिँ लोन किन नदिने, होइन। यी कुराहरू पनि धेरै देशमा आइरहेका छन्। अनि अरू देशहरूमा जस्तै केन्या जस्तो देशहरूमा यो कन्डिसनल क्यास ट्रान्सफर भन्छ क्या, ल तिमीहरूले यदि इन्भाइरोमेन्ट प्रोटेक्ट गर अथवा क्लाइमेट इस्युका कामहरू गर, यो चाहिँ यति क्यास पेमेन्ट आउँछ भनेर चाहिँ। ओभरअल तपाईँ यही नै हो, अलिकति चाहिँ यो लोकल लेभलमा कसरी चाहिँ कङ्क्रिट रूपमा तपाईँको क्लाइमेट फाइनेन्सको डेलिभरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ हाम्रो रिसर्चले यही देखाइरहेको छ। अब हिस्टोरिकल रूपमा तपाईँले चाहिँ हेर्नुभयो भने नि, जुन युएन अन्तर्गत युएन ट्रिपल सी भन्छौँ हामीले, United Nations Framework Convention on Climate Change भन्छौँ, त्यसले दुईवटा मात्रै क्लाइमेट एस्पेक्ट हेरिरहेको थियो। एउटा तपाईँको मिटिगेसन, होइन, जुन ग्रिन हाउस ग्यास इमिसनहरू हो त्यसलाई कसरी चाहिँ कम गर्ने, न्यूनीकरण गर्ने भन्ने एउटा ट्र्याक थियो। अनि दोस्रो ट्र्याकमा धेरै वर्षसम्म तपाईँको त्यो ट्र्याकले बढी मान्यता पायो। पहिलाको तपाईँको चाहिँ धेरै अगाडिको क्लाइमेट फाइनेन्स हेर्नु भने धेरै क्लाइमेट फाइनेन्स चाहिँ 80% क्लाइमेट फाइनेन्स चाहिँ यो मिटिगेसनतिर गएको छ, होइन। किन त्यो अलिक सहिलो पनि थियो, त्यसमा इनर्जी कुराहरू आउँछ, होइन, कसरी इनर्जी तपाईँको चाहिँ ट्रान्जिसन जाने त, फसिल फ्युल, होइन, तपाईँको हाइड्रोकार्बन इनर्जीबाट चाहिँ मोर लाइक रिन्युएबल सोलर भयो, हाइड्रो पावर कसरी जाने भन्ने कुराहरू छ। जो त्यो प्राइभेट सेक्टरलाई बुझ्न पनि सहिलो हो, किन उनीहरूले पनि उनीहरूको इन्भेस्टमेन्ट पनि they see clear return on their investment, होइन, अनलाइक एडप्टेसन। एडप्टेसन अलिक गाह्रो कन्सेप्ट छ प्राइभेट सेक्टरले बुझ्नको लागि। धेरै वर्षमा के भयो भन्दाखेरि चाहिँ मिटिगेसनतिर चाहिँ फाइनेन्स तपाईँको भनौँ न 2000 तपाईँको चाहिँ 5-10सम्ममा कम्तीमा पनि 80% फाइनेन्स चाहिँ मिटिगेसनमा जान्थ्यो। इनर्जी प्रोजेक्ट सहिलो पनि भयो, होइन, ल go let's do the solar power, होइन, तपाईँको अपग्रेड सिस्टम भन्ने कुराहरू भयो। त्यसको त्यो अलिकति रिजन पनि चाहिँ मैले एउटा भने, एउटा रिजन त तपाईँको प्राइभेट सेक्टरलाई इजी टु अन्डरस्ट्यान्ड। अनि अर्को 2000 तपाईँको 15 पछि अब एडप्टेसन भन्ने चाहिँ डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ धेरै इम्पोर्टेन्ट हुन आयो। किन हामी कहाँ चाहिँ जुन ग्रिन हाउस ग्यास इमिसन चाहिँ छँदै छैन, होइन। र हामीले के गर्नु पऱ्यो भने जति पनि क्लाइमेटको तपाईँ इम्प्याक्ट परिरहेको छ त्यसमा हामीले how we can adapt, हामीले कसरी त्यसलाई चाहिँ न्यूनीकरण गर्ने त, होइन। बिस्तारै बिस्तारै तपाईँको चाहिँ क्लाइमेट फाइनेन्स पनि एडप्ट चाहिन्छ है भन्ने तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ बढ्न थाल्यो। र अब तपाईँको 5 वर्ष अगाडि ग्रिन क्लाइमेट फन्डले चाहिँ के गर्नु, ल अब चाहिँ जति पनि हाम्रो फाइनेन्स छ, क्लाइमेट फाइनेन्स छ, हामी 50-50 गर्छौँ। 50% तपाईँको मिटिगेसनलाई, 50% एडप्टेसनलाई। त्यो अलिकति मलाई यहाँ हिस्ट्री दिन खोजेँ। त्यो दुईवटा ट्र्याक त छँदैछ तपाईँको। त त्यो सँगसँगै तपाईँको चाहिँ 1991बाट स्मल आइल्यान्ड, तपाईँको चाहिँ जुन साना चाहिँ तपाईँ टापु देशहरू छन्, त्यसको एलायन्स छ, त्यसलाई चाहिँ Alliance for Small Island State भन्ने छ, एओएसएस भन्ने।
उनीहरूले के भन्यो भने चाहिँ अब क्लाइमेट चेन्जको इम्प्याक्ट त हामीले भोगिसक्यौँ, अब त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिँदैन, त्यसलाई एडप्टेसन गर्न सकिँदैन। भनेको तपाईँको चाहिँ there is no mitigation, no adaptation। त्यो ड्यामेज अलरेडी भएको हुनाले चाहिँ अब हामीलाई थर्ड ट्र्याकको चाहिँ फाइनेन्स चाहियो, जो चाहिँ लस एन्ड ड्यामेज फाइनेन्स हो। ड्यामेज भइसकेको छ, त्यसको लागि चाहिँ एउटा क्लाइमेट जस्टिसको हिसाबले पनि अथवा तपाईँको चाहिँ उनीहरूले चाहिँ हिस्टोरिकल रेस्पोन्सिबिलिटी, तिमीहरूले डेभलप गर्यो र तिमीहरूले हाम्रो चाहिँ क्लाइमेट चाहिँ भनौँ न इम्प्याक्ट पार्यो, त्यो डिजास्टर हामीले भोगिरहेका छौँ भनेर त्यसरी चाहिँ त्यो डिस्कसन सुरु हुन थाल्यो 1991बाट। अनि फाइनली यहाँले भने जस्तै तपाईँको चाहिँ COP 27 इजिप्टमा के एग्रिमेन्ट भन्दा ल अब चाहिँ अब finally loss and damage finance चाहिँ इस्टाब्लिस गर्ने भन्ने निर्णय भयो। तर त्यसको तपाईँको क्वेसनमा आउँदा त्यसको चाहिँ मुख्य उद्देश्य के थियो भने चाहिँ लस एन्ड ड्यामेज भनेको चाहिँ तपाईँको एडप्टेसन र मिटिगेसनभन्दा बाहिरको कुरा हो। जुन ठाउँमा तपाईँ एडप्टेसन पर्याप्त छैन, जहाँ मिटिगेसन पनि इनफ छैन, त्यस ठाउँमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो पोइन्टमा गएर चाहिँ लस एन्ड ड्यामेज ट्रिगर हुन्छ। एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ क्लाइमेट टोटल्ली तपाईँको इरिभर्सिबल हुन्छ कि त्यसबाट चाहिँ त्यो हामी त्यसलाई फेरि फर्काएर ल्याउन सक्दैनौँ। अनि त्यो ड्यामेजलाई चाहिँ छुट्टै फन्डिङ चाहिन्छ भनेर चाहिँ त्यो एग्रिमेन्ट, त्यो फन्डको चाहिँ उद्देश्य त्यो थियो। तर अहिले हामीले अलिकति तपाईँ यहाँ अब डिजास्टर र तपाईँको क्लाइमेट लस एन्ड ड्यामेज कतिपय कुराहरूमा एकदमै तपाईँको इन्टरलिङ्क पनि छ, होइन? साह्रै छुट्याउन गाह्रो पनि छ। तपाईँको कति डिजास्टर हुन्छ, तपाईँको आएर हुने भनेको त डिजास्टरै हो। तर हिस्टोरिकली हामीले हेर्दाखेरि तपाईँको चाहिँ भनौँ न, अब आजभन्दा 30 वर्ष अगाडि अब तपाईँको चाहिँ हाम्रो चाहिँ यो प्राकृतिक प्रकोप रेकर्ड हेऱ्यौँ भने प्रत्येक तपाईँको 5 वर्षमा एउटा आउँथ्यो भने अहिले आएर के भइरहेको छ भन्दा चाहिँ प्रत्येक वर्ष नै तपाईँको चाहिँ ठुलो विपद आइरहेको छ। अनि त्यसबाट के देखियो भने चाहिँ क्लाइमेट र तपाईँको चाहिँ त्यो डिजास्टरको लिङ्क एकदमै छ। तर कतिपय कुरामा के छ भन्दा जुन डिजास्टर हामीले भनेको छ त्यो चाहिँ हाम्रो विकासको कारणले पनि भएको छ, होइन? त्यसलाई हामीले डेभलपमेन्ट ड्राइभर भन्छौँ, होइन? जस्तै अब हाम्रो पहाडी इलाकाहरूमा हामीले रोड बनाउँछौँ, होइन? त्यो त्यहाँको चाहिँ अब सोइल एकदमै तपाईँको चाहिँ फ्रेजाइल छ, होइन? त्यसको ब्याड डेभलपमेन्टले पनि त्यो डिजास्टर बढिरहेको छ। तर अहिले हामीले भन्न खोजेको चाहिँ जुन यसलाई चाहिँ यो चाहिँ स्लो अनसेट भन्छ हामीले, जुन बिस्तारै हुन्छ, तपाईँको 100 वर्ष लाग्छ। ल्यान्ड डेग्रेडेसन भनौँ न तपाईँको चाहिँ, होइन? अब सेनेगल अफ्रिका हेर्नुभयो भने चाहिँ जुन भूमिको जुन क्षतिकरण भइरहेको छ त्यो एकदम लङ टर्म प्रोसेस छ क्या तपाईँको। 50-60 वर्ष आएर तपाईँको चाहिँ ल्यान्ड चाहिँ खतम ड्राउट भएर, किनभने अब पानी पर्दैन, होइन, तपाईँको चाहिँ खेती हुँदैन, त्यो ल्यान्ड डेग्रेडेसन भन्नुहोस्। अब हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ ग्लासियल मेल्ट भनौँ, होइन, हिमालयबाट बग्ने स्नोहरू जुन चाहिँ ऱ्यापिड रूपमा गइरहेको छ, यो चाहिँ तपाईँको चाहिँ स्लो अनसेट हो क्या। अनि हामीले भन्नु खोजेको के भन्दाखेरि चाहिँ लस एन्ड ड्यामेज फन्डले चाहिँ त्यो स्लो अनसेट जो ड्यामेज अलरेडी भइरहेको छ त्यसलाई एड्रेस गर्ने कुराहरू हो। अब त्यसको मतलब डिजास्टरलाई गर्ने नगर्ने भन्ने त होइन, तर डिजास्टर तपाईँको चाहिँ मोर ऱ्यापिड अनसेट भयो, होइन? अब त्यसलाई सर्टन कहिलेकाहीँ तपाईँको चाहिँ बढी पानी पर्ला नेचुरल रूपमा, होइन, त्यसले ट्रिगर गर्छ सर्टन चिज। अनि हामीले चाहिँ के भन्नु खोजेको भने यसलाई छुट्यायौँ हामीले, एउटा तपाईँको ऱ्यापिड अनसेट छ जुन चाहिँ मोर लाइक फ्रिक्वेन्ट डिजास्टर भयो, अर्को चाहिँ स्लो अनसेट छ। र यसको मर्म चाहिँ त्यहाँ थियो। तर अहिले आएर तपाईँको के भयो भन्दाखेरि चाहिँ यसलाई अलिक छुट्याउन अलिक गाह्रो पनि छ साइन्टिफिक रूपमा, होइन, हाम्रो डेटा पनि छैन, कसरी चाहिँ हामीले कुन क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ कुन ड्यामेज भयो त भन्ने कुराहरू अब अलिकति क्वेसनेबल छ। र अहिले लस एन्ड ड्यामेज फन्डको कुरा गर्नु यहाँले, उहाँहरूले प्रपोजल कर गर्नुभएको छ, उहाँहरूको पनि अलिकति त्यो क्राइटेरिया अलिक भेगै छ। ल तिमीहरू प्रपोजल सबमिट गर, त्यसै हामी हेर्छौँ, होइन, whether or not this is loss damage। अलिकति त्यतातिर गएर त्यहाँ पनि अलिक समस्या, सानो समस्याहरू छ। तर हाम्रो चाहिँ रिसर्चबाट चाहिँ हामीले नितान्त रूपमा के भनेको छौँ भने चाहिँ यो loss and damage finance is quite different than the तपाईँको मिटिगेसन एन्ड एडप्टेसन फाइनेन्स। यसलाई सेपरेट ट्र्याकमा राख्नुपर्छ। त्यो गरिएन भने तपाईँको एउटा क्लाइमेट जस्टिस हिसाबले पनि यो this not right, है। जुन डेभलपिङ कन्ट्रीहरूले क्लाइमेट जस्टिसको हिसाबले पाउनुपर्ने जुन फाइनेन्सियल एड हो त्यो पनि नपाउने। अब त्यसमा फेरि हामीले फरक देखाएन भने हामीलाई यो फन्ड किन चाहियो त? यसलाई त तपाईँको चाहिँ मिटिगेसन फाइनेन्स राख्दै पनि भयो अथवा एडाप्टेसन फाइनेन्स राखे पनि भयो, होइन? अनि हामीले चाहिँ के भन्छौँ भने त यो चाहिँ एकदमै सेपरेट तपाईँको चाहिँ थर्ड ट्र्याक भनेको छ हामीले यसलाई। एउटा एडाप्टेसन छ, एउटा मिटिगेसन छ। ल, लस एन्ड ड्यामेजलाई चाहिँ थर्ड ट्र्याकको रूपमा ल्याउँ अहिलेको चाहिँ यो कप डिबेटमा भनेर चाहिँ त्यसरी गइरहेको छ। र अलिकति डेटाको प्रब्लमहरू छ तपाईँको, जुन हामीले अहिले एट्रिब्युसनको कुरा गऱ्यौँ, होइन, कसरी चाहिँ तपाईँको चाहिँ स्लो अनसेटलाई चाहिँ क्लाइमेटसँग लिङ्क गर्ने भन्ने कुराहरू छ। तर तपाईँ अघि भने जस्तै क्लाइमेट साइन्स, होइन, हाम्रो डेटा क्लाइमेट साइन्स इम्प्रुभ भइरहेको छ, होइन, डेटाहरू चाहिँ कलेक्सन भइरहेको छ। अब ग्लोबल मोडलहरू छन् हाम्रो, रिजनल मोडलहरू छन्, त्यो आधारमा चाहिँ हामीले अगाडि काम गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ के लाग्छ भने यो चाहिँ यो सेपरेट फन्ड हुनुपर्छ, नत्र तपाईँको यसको कुनै जस्टिफिकेसन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। हामी कहाँ अहिले त्यो जुन डेटा हामीलाई चाहिन्छ त्यो डेटा चाहिँ नेसनल रूपमा हामीले कलेक्ट गर्न सकेका छैनौँ, होइन। हामी कहाँ अब तपाईँको यो वेदर डेटा स्टेसन भन्छ, जहाँ हामी रेनफलमा नाप्छौँ, होइन, बर्खामा हुने पानी अथवा हिउँदो हुने पानी नाप्छौँ, त्यसमा टेम्परेचर तपाईँको रेकर्ड जुन छ त्यो चाहिँ हामी कहाँ छ नभए होइन, तर एकदम आइडियल रूपमा अब क्लाइमेट चेन्ज भनेको त लङ टर्म प्रोसेस हो होइन। यसलाई हामीले टाइम सिरिज डेटा भन्छौँ। कम्ती पनि तपाईँको चाहिँ 50 to 100 years data चाहिन्छ होइन। हामी कहाँ त्यो डेटाको अभाव छ, त्यो डेफिनेटली हो होइन। तर त्यसको साथसाथै तपाईँको अब अरू कन्ट्रीको एक्सपिरियन्स हेर्दाखेरि उनीहरू कसरी गइरहेछन् भन्दाखेरि चाहिँ अहिले पनि हामीले अलिकति यो सिटिजन साइन्सको कुरा गऱ्यौँ होइन। मान्छेहरूको, लोकल मान्छेको पर्सेप्सन भनौँ न, उहाँहरूको लाइफमा क्लाइमेट सम्बन्धी तपाईँको इन्सिडेन्ट्सहरू बढेको छ घटेको छ भन्ने कुराहरू चाहिँ हामीले सोध्न सक्छौँ होइन। उहाँहरूको अनुभवहरू भयो होइन। त्यस्तै किसिमले अब विभिन्न तपाईँको चाहिँ इन्डिकेटरहरू पनि छ तपाईँको। अब विभिन्न किसिमका वनस्पति प्लान्टहरू तपाईँको अब भनौँ न तपाईँको चाहिँ अब अस्ति हेलम्बुमा तपाईँको चाहिँ हामीले कुरा गर्दाखेरि जब आजभन्दा 30 वर्ष अगाडि हेलम्बुमा राम्रो स्याउ फल्थ्यो होइन तपाईँको, अब अहिले स्याउ एकदमै कम हुन थालिसक्यो होइन। हामी कहाँ पर्याप्त यस्ता इन्डिकेटरहरू छन् होइन। हामीले दुइटै त्यस्तो त्यो इन्डिकेटर र सिटिजन साइन्स, लोकल मान्छेको पर्सेप्सन भयो होइन, उहाँहरूको चाहिँ अनुभव भयो लाइफको होइन, उहाँको कृषि एग्रिकल्चर कसरी गइरहेको छ होइन, फरेस्टमा के भइरहेको छ, त्यो चिजहरूलाई अलिकति हामीले कम्बाइन गर्न सक्यौँ भने I think त्यसबाट पनि धेरै कुराहरू आउँछ। अनि अर्को चाहिँ तपाईँको अब ग्लोबल रूपमा हेर्दाखेरि अब नासा भनौँ अमेरिकाको चाहिँ अब सेटेलाइट इमेजहरू छ होइन, त्यसले चाहिँ अब संसारकै ल्यान्ड युज प्याटर्न कसरी गइरहेछ त, कहाँ फरेस्ट एरिया बढेको छ, कहाँ घटेको छ, डिजास्टर होइन एरियाहरू जस्तै मेलाम्चीको कुरा गर्दाखेरि त्यस्तो एरियाहरू चाहिँ घटेको छ बढाएको छ भन्ने कुरो त्यो सेटेलाइट म्यापहरूबाट पनि धेरै कुराहरू हामीले चाहिँ त्यहाँ ड्र गर्न सक्छौँ। अनि त्यसलाई अलिकति हामीले डाउन स्केल गर्ने हो भने नेपालको भनौँ न अब चाहिँ नासाको जुन तपाईँको चाहिँ जिआइएस म्यापहरू छ, सेटेलाइट म्यापहरू छ, त्यसलाई चाहिँ हामीले अलिकति डाउन स्केल गर्दाखेरि चाहिँ त्यसबाट धेरै कुराहरू चाहिँ आउँछ। र इभिडेन्स छैन भन्ने चाहिँ होइन, तपाईँको इभिडेन्स छ हामी कहाँ, तर त्यसलाई अलिकति सिस्टमेटिक रूपले हामीले कसरी डकुमेन्ट गर्ने होइन। एउटा राज्यले भनौँ न अब हाम्रो तपाईँले नेसनल डिजास्टर अथोरिटीको कुरा ल्याउनु भयो, उहाँहरू डिजास्टर फोकस हुनुहुन्छ, तर यसको साथसाथै त्यहीँभित्र पनि हाम्रो जुन स्लो अनसेट भने मैले अलिकति लङ्गर टर्म डेटाहरू पनि उहाँले हेरिदिनु भयो। अनि त्यसमा अलिकति हाम्रो साइन्टिस्टहरूको क्यापासिटी बिल्डिङ कुराहरू आयो होइन, कसरी मोडलिङ गर्ने होइन, अन्त रिसर्च अलिकति रिसर्च फन्डिङहरू बढाउने, त्यो गऱ्यो भने तपाईँको चाहिँ यी कुराहरू अलिक क्लियर हुँदै जान्छ। त्यो COP 30मा एउटा आर्टिकल 6 भन्ने छ त्यहाँ होइन, त्यसमा त्यसले कार्बन मार्केटको कुरा गर्छ। आर्टिकल 6.2 ले चाहिँ यो कन्ट्री कन्ट्री बिचको कार्बन व्यवहार भनौँ तपाईँको दुईवटा कन्ट्रीले मोनिटर गर्छ, उनीहरूको आफ्नै टर्म एन्ड कन्डिसन हुन्छ। आर्टिकल 6.2 ले त्यो भन्छ। अनि 6.4मा चाहिँ तपाईँको के छ भन्दा युएन सुपरभाइज एकदमै तपाईँको वेल डिफाइन्ड कार्बन मार्केटको कन्सेप्ट त्यहाँ छ। त्यो चाहिँ करिब करिब कन्ट्रीले एग्री गरिसक्यो। अब अलिकति ग्लोबल रूपमा कुरा गर्दाखेरि चाहिँ कार्बन मार्केट कहाँ छ अहिले भन्दाखेरि तपाईँको carbon market is a very growing field होइन। अब अहिले तपाईँको हामीले अलिकति आइडिआरसीले एउटा सानो रिसर्च पनि गरेका थिएँ 2 वर्ष अगाडि। करिब करिब तपाईँको चाहिँ 500 भन्दा बढी ग्लोबल मल्टिनेसनल कम्पनीहरू जुन छन्, बिग कम्पनीहरू, उनीहरूले चाहिँ अहिले वास्तवमा कार्बन क्रेडिटमा कार्बन मार्केटमा इन्ट्रेस्टेड छ होइन। उनीहरूको जुन इमिसन छ होइन, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा उनीहरूको एउटा भेहिकल चाहिँ कार्बन मार्केटै छ। त्यसमा करिब करिब मलाई एक्ज्याक्ट डेटा थाहा भएन, मोर देन तपाईँको 1 बिलियन क्रेडिट कार्बन क्रेडिट चाहिँ डिमान्ड छ अहिले होइन, त्यो फुलफिल भएको छैन। अनि त्यो कन्टेक्स्टमा हेर्दाखेरि एका त तपाईँ मार्केट चाहिँ म्यासिभै छ। तर प्रब्लम कहाँ छ भन्दाखेरि तपाईँको अहिले उनीहरूलाई प्रब्लम भनेको चाहिँ यो कार्बन मार्केटको त इन्टिग्रिटी क्या, तपाईँको क्वालिटी अफ कार्बन क्रेडिट। धेरै ठाउँमा तपाईँको चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि कार्बन क्रेडिट भनेर जुन क्लेम गरिरहेको छ त्यसको चाहिँ इन्टिग्रिटी एकदमै क्वेसनेबल छ है। तपाईँको त्यो रियल कार्बन क्रेडिट हो कि यो ग्रिन वास हो भन्ने कुराहरू आएको छ। 3-4 वर्ष अगाडि तपाईँको चाहिँ यो युकेको न्युज पेपर the गार्डियनले चाहिँ एउटा आर्टिकल लेखाएको थियो। त्यसमा उनीहरूले के क्लेम गरिरहेको छ भन्दा 80% जुन कार्बन क्रेडिट छ, कार्बन मार्केट, यो टोटली फेक, टोटली गार्बेज होइन। यो चाहिँ एकदमै ग्रिन वास मात्रै भइरहेको छ, अब पैसा गइरहेको छ, यसलाई कसैले किनिरहेको छ, यो आँखामा छाराउने काम मात्रै भयो। अनि त्यसमा उसले किन भन्यो भन्दाखेरि भेरा भन्ने तपाईँको एउटा कम्पनी छ जसले कार्बनलाई चाहिँ सर्टिफाइड गर्छ होइन, यो कार्बन क्रेडिट सर्टिफाइड कम्पनी हो, टप कम्पनी, तपाईँको अहिले सबभन्दा ठुलो कम्पनी भनेको भेरा हो होइन। भेराले सर्टिफाइड गरेको कार्बन क्रेडिट पनि 80% नै गार्बेज हो भनेर उनीहरूले क्लेम गरेको छ। अनि अर्को क्लाइमेट एक्टिभिस्ट लाइक हाम्रो चाहिँ स्विडेनको ग्रेटा थनबर्ग, उनीहरूले चाहिँ उसले त्यही लाइनमा छ यो कार्बन क्रेडिटले चाहिँ। मैले यहाँ के जोड्न खोजेको तपाईँको भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरोको quality of carbon credit होइन। त्यसले गर्दाखेरि चाहिँ डेभलप कन्ट्रीहरूले चाहिँ अथवा कम्पनीहरूले के कहाँ चाहिँ त्यस्तो चाहिँ हाई क्वालिटी तपाईँको कार्बन मार्केट छ त, तपाईँको फरेस्ट्री होस् कि इनर्जी होस् कि इम्प्रुभ कुक स्टोभ हो कि त्यस्तो खोजिरहेको छ होइन। अब नेपालमा आउँदाखेरि चाहिँ यदि हामीले त्यस्तो तपाईँ हाई क्वालिटी कार्बन क्रेडिटको चाहिँ मार्केट क्रिएट गर्न सक्यौँ भने मेरो आफ्नो पर्सनल भ्यू तपाईँको के छ भन्दाखेरि चाहिँ there is a Huge potential here तपाईँ, because all this company तपाईँको भनौँ are looking for the high quality carbon credit. अनि त्यो कन्टेक्समा नेपालले अलिकति अब त्यसलाई कार्बन मार्केट अलिक सिस्टमाइज गर्ने, होइन? अनि त्यसको मेजर इस्यु भनेको चाहिँ यो एमआरभी भन्छ, यो भेरिफिकेसन, होइन, तपाईँको सर्टिफिकेसन। त्यसमा नेपालले अलिकति काम गर्न सक्यो भने ठुलो त्यस्तै भेरा जस्तो कम्पनी भयो, होइन, अरू पनि कम्पनीहरू छ यो कार्बन तपाईँको चाहिँ ट्रेड गर्ने कम्पनीहरू, त्यसमा नेपालले अलिकति पोजिसन गर्न सक्यो भने नेपाललाई धेरै फाइदा हुनसक्छ जस्तो लाग्छ मलाई। अब अलिकति फरेस्ट्री कुरा गर्दाखेरि नेपाल भन्नुहोस् न, अहिले कम्युनिटी फरेस्ट्री एरिया बढिरहेको छ, होइन? नेपालको more than 40% area now forest cover भएको छ। त्यो हामीले फरेस्ट कार्बन क्रेडिट पनि, अब कार्बन मार्केट हेर्नु भने तपाईँको चाहिँ धेरै बिगर मार्केट चाहिँ फरेस्ट्रीमै छ अहिले, होइन? जस्तै कन्ट्री तपाईँको ग्याबन भन्नुहोस्, होइन, अफ्रिकामा, होइन, कङ्गो भन्नुहोस्, होइन, जहाँ ट्रपिकल रेन फरेस्ट छ। इभन इन्डोनेसिया एकदम इन्ट्रेस्टेड छ अहिले। मैले अहिले देखेको कन्ट्रीमा इन्डोनेसिया कार्बन मार्केटमा एकदम एग्रेसिभ आइरहेको छ। त्यसपछि हामीले पनि त्यस्तो तपाईँको मार्केट क्रिएट गर्न सक्यौँ, होइन, र बायरहरूको चाहिँ कन्फिडेन्स, ल नेपालको कार्बन क्रेडिट चाहिँ हाई क्वालिटी कार्बन क्रेडिट छ, this is real carbon offset, त्यो हामीले प्रुभ गर्न सक्यौँ भने चाहिँ तपाईँको चाहिँ मैले यसको स्कोप देख्छु। अनि यसको दुई तिन अरू कुराहरू चाहिँ कार्बन मार्केटको दुई तिन डेन्जरहरू पनि छ। एउटा चाहिँ तपाईँको अलिकति यो चाहिँ प्राइभेट सेक्टरले मुनाफा फाइदा देख्ने बित्तिकै त्यो ल्यान्ड ग्राबिङ पनि भइरहेको छ, विभिन्न ल्यान्ड ग्राब गर्ने, होइन, तपाईँको चाहिँ लोकल मान्छेलाई डिस्प्लेस गर्ने। अनि अलिकति हामीले त्यो इस्यु पनि एड्रेस गर्नुपर्छ। अनि अर्को चाहिँ यो अलिकति जेन्डर इन्क्लुजन, होइन, महिलाहरूले चाहिँ कार्बन मार्केटबाट के फाइदा पाउँछन् त, होइन? किन अहिले त्यो ग्लोबल तपाईँको बायरहरूले त्यो पनि हेर्छ। उहाँहरूको चाहिँ अब उहाँहरूको आफ्नै सिस्टम छ, त्यसमा उहाँहरू डिफ्रेन्ट उहाँहरूको इन्डिकेटरहरू छ र कार्बन क्रेडिट कति इन्क्लुसिभ छ, होइन, त्यहाँ कुनै एब्युज भइरहेको छ कि छैन भनेर हामीले यो टोटल्ली तपाईँ अलिकति गभर्नेन्स हिसाबले कार्बन मार्केटलाई कसरी गभर्न गर्ने, होइन, त्यो क्वालिटी कसरी इन्क्रिज गर्ने, होइन, त्यो चिजमा फोकस गऱ्यौँ भने I think there is a huge potential of carbon market in Nepal. हरेक सेक्टरमा तपाईँको हाइड्रो पावर हेर्नुहोस्, होइन, अस्ति पनि हिजो पनि हामीले त्यहाँ कुरा गऱ्यौँ। म एउटा मिटिङमा थिएँ, नेपालको चाहिँ प्राइभेट सेक्टर इन्ट्रेस्टेड छ, होइन, हाइड्रो पावरमा, फरेस्टमा भन्नुहोस्, होइन। अलिकति हाम्रो यो इन्क्रुप जुन बायोग्यास त I think त्यो already part of the carbon offset market भइसकेको छ, होइन। र मोरल यसको चाहिँ च्यालेन्ज भनेको चाहिँ अलिकति गभर्नेन्स सिस्टम फिक्स गर्ने, सरकारले अलिकति लिडरसिप लिनुपर्छ यसमा। किन भन्दाखेरि अब पहिला एउटा तपाईँको भोलिन्टियर कार्बन मार्केट छ, कम्पनी टु कम्पनी हुन्छ, होइन, त्यसमा खास गभर्मेन्ट रोल हुँदैन। अब अहिले चाहिँ आएर चाहिँ स्टेटै इन्भल्भ हुने स्थिति छ तपाईँको भनौँ न। अफ्रिकामा तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 27को कपमा उनीहरूले चाहिँ नौवटा अफ्रिकन कन्ट्रीहरू मिलेर चाहिँ एसिएमआई भनेर चाहिँ अफ्रिका कार्बन मार्केट इनिसिएटिभ भनेर लन्च गरेको छ। अनि उहाँहरूको चाहिँ उद्देश्य के छ भन्दाखेरि चाहिँ अब कार्बन क्रेडिटको मार्केट एकदम पोटेन्सियल छ। अब यो क्लाइमेट फाइनेन्स हिसाबले मात्र होइन, जब क्रिएसन हिसाबले पनि उहाँहरूले चाहिँ कति 30 मिलियन जब, 10 वर्षमा 30 मिलियन जब चाहिँ कार्बन मार्केटबाट जेनेरेट हुन्छ भनिरहनु भएको छ। Almost like 1 billion carbon offset credit हामीले जेनेरेट गर्न सक्छौँ भन्नुभएको छ उहाँहरूले, होइन। अब त्यो रूपमा हामी पनि जान सक्यो भने अलिकति सिस्टमको रूपमा अब यो गभर्मेन्टै इन्भल्भ हुनुपर्छ यसमा। र यी कुराले एड्रेस गरियो भने I think carbon market will be तपाईँको चाहिँ हाइली पोटेन्सियल फर नेपाल। अब नेपाल र अलि अरू कन्ट्रीलाई कम्पेयर गर्दाखेरि तपाईँको चाहिँ जस्तै इथियोपिया भन्नुहोस्, रुवान्डा भन्नुहोस्, होइन, त्यहाँ चाहिँ एउटा हामीले एउटा टर्म युज पोलिसी कोअर्डिनेसन भन्छौँ क्या। नेपालमा चाहिँ तपाईँको क्लाइमेट एजेन्डा उठाउने मिनिस्ट्री फरेस्ट एन्ड इन्भाइरोमेन्ट मात्रै भयो, होइन। जो अरू मिनिस्ट्रीहरू जुन छ नि, अब एनडिसी कुरा गर्नुहोस्, होइन, हामीले जुन कन्ट्रीको चाहिँ क्लाइमेट पोलिसी हो, त्यो चिज चाहिँ तपाईँको अलिकति त्यसको ओनरसिप हामी कहाँ स्टिल तपाईँको चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट क्लाइमेटसँग मात्रै छ, होइन। त्यो चाहिँ मिनिस्ट्री अफ फाइनेन्समा पुगेकै छैन। अब अरू सक्सेसफुल कन्ट्रीहरू हेर्दाखेरि चाहिँ मिनिस्ट्री अफ फाइनेन्स तपाईँको चाहिँ त्यहाँ अब धेरै कन्ट्रीहरूमा यो उहाँहरू चाहिँ यो Coalition of Finance Minister for Climate भन्ने छ, होइन। उहाँहरू चाहिँ एकदमै मिनिस्ट्री अफ फाइनेन्स नै तपाईँको क्लाइमेट इस्युमा च्याम्पियन भइरहेको छ, होइन। अनि त्यसले एउटा के गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा बिगै रूपमा क्लाइमेट फाइनेन्स मोबिलाइज गर्ने तपाईँको एउटा एभिन्यू क्रिएट गरिरहेको छ, होइन। नेपालमा त्यो अलिक कम छ। अरे मेरो पहिलो चाहिँ एउटा रिक्वेस्ट चाहिँ नेपालमा पनि त्यस्तै हिसाबले मिनिस्ट्री अफ फाइनेन्स पनि मिनिस्ट्रीमा आउनु पऱ्यो, होइन। वास्तवमा उहाँले नै क्लाइमेट फाइनेन्स लिएर त उहाँले गर्नुपर्छ with the support of Ministry of Environment, Forest and Environment। त्यो एउटा अलिकति गभर्नेन्स कुरा चाहिँ इम्पोर्टेन्ट छ यसमा तपाईँको, होइन। त्यो जोडिएन भने मिनिस्ट्री अफ तपाईँको फरेस्ट एन्ड इन्भाइरोमेन्टले मात्रै तपाईँको यो इस्यु सल्भ गर्न सक्दैन। अब अर्को तपाईँको क्लाइमेट फाइनेन्स कसरी चाहिँ लोकल लेभलमा पुर्याउने भन्ने कुराहरू आयो, होइन। अहिले मैले यहाँलाई अलिकति कुरा राखेँ। हामीले त के यहाँले भने जस्तै हामीले चाहिँ अहिले लोकल्ली लेड एडप्टेसन भन्छौँ क्या। धेरै क्लाइमेट फाइनेन्स चाहिँ जुन लोकल्ली लेड तपाईँको चाहिँ इनिसिएटिभहरू हो, त्यसमा जानुपर्छ। अनि त्यसमा चाहिँ तपाईँको अब वुमन्स एजेन्सीहरू भए, होइन, महिला उद्यमीहरू हुनुभयो, वुमन इन्टरप्रेनर हुनुभयो, होइन, त्यसै लोकल गभर्मेन्ट भयो तपाईँको, होइन। र अहिले चाहिँ धेरै तपाईँको चाहिँ फोकस के छ भने चाहिँ कसरी चाहिँ लोकल इन्टिटीले तपाईँको क्लाइमेट एक्सेस गर्छ त, त्यो नगरिकन तपाईँको रियल इम्प्याक्ट हामीले देख्दै देख्दैनौँ, होइन।
हामी एउटा युगान्डामा गएको थियौँ, युगान्डाको एउटा महिलाले के हामीलाई भन्नुभयो भन्दाखेरि चाहिँ मलाई $5,000 देऊ न, मेरो चाहिँ जुन तरकारी खेती लगाइरहेको छु, मलाई 5,000 नै माग्नु उहाँले, $2,000 माग्नु भएको थियो उहाँले होइन, म नेक्स्ट टाइममा तिमीलाई $4,000 रिटर्न गरिदिन्छु। त्यो एउटा इक्जाम्पल यहाँ त्यस्तो चाहिँ उद्यमीहरूलाई चाहिँ वास्तवमा क्लाइमेट फाइनेन्स एक्सेस गर्न सकिरहनु भएको छैन। उहाँहरू चाहिँ फ्रन्ट लाइनमा हुनुहुन्छ क्लाइमेट तपाईँको चाहिँ एड्रेस गर्नेमा होइन, तर उहाँहरूले चाहिँ त्यो क्लाइमेट फाइनेन्स एक्सेस गर्न सक्नु भएको छैन। र त्यसलाई हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ हामीले चाहिँ we have to develop तपाईँको that kind of mechanism होइन। अहिले मैले भने यहाँलाई क्लाइमेट इन्सुरेन्स कुराहरू आयो होइन, सोसियल प्रोटेक्सन मेजर कुराहरू आयो, क्लाइमेट फन्ड तपाईँको डिजास्टर फन्ड होइन, त्यो लेभलमा हामीले इस्टाब्लिस गर्न सक्यौँ भने त्यो फन्डमा चाहिँ तपाईँको लोकल एक्टरको डाइरेक्ट एक्सेस हुन्छ। किनभने गाउँको मान्छेले त फेडरल गभर्मेन्टसँग पैसा माग्न सक्दैन, एक्सेस गर्न सक्दैन। र अहिलेको तपाईँको चाहिँ इस्यु भनेकै लोकल लेभलमै हामीले त्यस्तो चाहिँ विभिन्न फाइनेन्सिङ मेकानिजमहरू कसरी क्रिएट गर्न सक्छौँ जहाँ कि लोकल कम्युनिटी डाइरेक्ट एक्सेस होस् होइन। सानो हामीले एसएमइज भन्छौँ, साना उद्यम धन्दाहरू होइन, उहाँहरूलाई चाहिँ फाइनेन्स चाहियो, लो कस्ट फाइनेन्स किन नदिने हामीले, उहाँलाई चाहिँ इन्ट्रेस्ट फ्री लोन किन नदिने, क्लाइमेट फाइनेन्सलाई युज गरेर चाहिँ अहिले चाहिँ अब तपाईँको cost of capital very high छ तपाईँको होइन, अब 10-12% कति तिर्नु पर्ला उहाँहरूले। त्यो क्लाइमेट फाइनेन्सलाई लोकलाइज गरेर चाहिँ ब्याङ्कहरूबाट त्यो चाहिँ हामीले के why you can mobilise. धेरै कन्ट्रीहरूमा हामीले चाहिँ यो लोकल डेभलपमेन्ट ब्याङ्क जसलाई एनडिबी भन्छौँ हामीले, त्यो एनडिबी थ्रु चाहिँ यस्तो कामहरू भइरहेको छ। पाकिस्तानमा पनि म 5-6 वर्ष एउटा चाहिँ हाम्रो प्रोग्राम थियो त्यहाँ, उहाँ चाहिँ माइक्रो इन्सुरेन्स भएर चाहिँ माइक्रो क्रेडिट प्रोग्राम भएर चाहिँ क्लाइमेट फाइनेन्सलाई नै तपाईँको चाहिँ यो चाहिँ मेन स्ट्रिम माइक्रो फाइनेन्स होइन तपाईँको होइन, क्लाइमेट फाइनेन्सलाई नै तपाईँको ब्याङ्कमा राखेर चाहिँ ल यो चाहिँ हामी क्लाइमेटमा इन्भेस्ट गर्छौँ र कुनै पनि इन्टरप्रेनरहरू क्लाइमेट सम्बन्धी प्रोजेक्ट लिएर आउनुहुन्छ भने चाहिँ इन्ट्रेस्ट फ्री दिन्छौँ उहाँहरू चाहिँ। यहाँलाई मैले इक्जाम्पल मात्रै दिन खोजेँ, यस्तो धेरै इक्जाम्पलहरू छ र हामीले चाहिँ त्यसमा च्याम्पियन हुन सकेका छैनौँ नेपाल अहिलेसम्म। अब होइन, हिजो पनि हामीले देख्यौँ मेलाम्चीमा होइन, जुन 5 लाखको क्षतिपूर्ति दिने कुराहरू अहिलेसम्म पुग्न सकेका छैन। त्यो चाहिँ एकदमै हाम्रो कमजोरी हो, विकनेस हो। त्यो लोकल लेभलमा त्यो फन्ड लगेर किन नराख्ने हामीले, अलिकति ट्रान्सप्यारेन्सी हुन्छ त्यसको। भनेपछि मोरलेस अब तपाईँको यो नै गर्नुपर्ने हुन्छ, अलिकति यो एउटा मेकानिजम डेभलप गरेर local government, local community based अर्गनाइजेसनले कसरी डिरेक्ट एक्सेस गर्न सक्छ, त्यो एउटा मेकानिजम हो। अनि तपाईँको सेकेन्ड क्वेसन, बिगर क्वेसन चाहिँ माउन्टेन एजेन्डालाई कसरी हामीले बेच्न सक्छ भन्ने कुराहरू आयो होइन। अब चाहिँ नेपालले गरिरहेको छ, 2-3 वर्ष अगाडि माउन्टेन लगाइरहेको छ, तर म चाहिँ अझै लिडरसिप रोल लिएका छौँ भन्न सक्दिनँ, किनभने अब अरू कन्ट्रीहरू पनि छ, किर्गिस्तान भयो होइन, पेरुहरू भयो, त्यसमा अरू पनि कन्ट्रीहरू हुनुहुन्छ त्यसमा। र हामीले चाहिँ अलिकति माउन्टेनको इस्युलाई तपाईँको चाहिँ यो किन इम्पोर्टेन्ट छ भने देखाउन सकेका छैनौँ। माउन्टेन हामी नेपालको कन्टेक्स्ट हेर्नुभयो भने नि, वाटर रिसोर्सलाई हेर्नुभयो भने चाहिँ होइन, बिलियन मान्छेहरू चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जुन हिन्दूकुश हिमालय भन्छ होइन, त्यसको हाम्रो ग्लेसियल सिस्टम भयो, त्यसको रिभर सिस्टममा डिपेन्ड छ होइन। त्यो अब त्यो जाने बित्तिकै होइन मिलियन बिलियन मान्छेहरूको चाहिँ तपाईँको लाइभलीहुड चाहिँ डिस्ट्रोय हुन्छ। त्यो कुराहरू एउटा ल्याउन सकेका छैनौँ। अर्को कुरो चाहिँ तपाईँको अब यो माउन्टेनको तपाईँको चाहिँ जुन हाम्रो नलेज हो, तपाईँको इन्डिजिनस नलेज कुराहरू भयो, हाम्रो बायोडाइभर्सिटी कुराहरू भयो होइन, यसलाई अलिकति समष्टि प्याकेजको रूपमा क्लाइमेट एङ्गललाई चाहिँ अलिकति त्यसलाई क्लाइमेटमा मात्र लिमिट नगर्ने, त्यसलाई अलिक एक्सपान्ड पनि गर्नु पऱ्यो होइन। हामीले बायोडाइभर्सिटी कुरा आयो होइन, हामीले नेचुरल क्यापिटल भन्छौँ होइन, त्यहाँको चाहिँ जुन इकोसिस्टमले हाम्रो इकोनोमी जुन कन्ट्रिब्युट गरिरहेको छ, कति गरिरहेको छ, त्यो कुराहरूलाई अलिकति त्यसलाई भ्यालुएसन कुराहरू पनि छ यसमा होइन, त्यसलाई अलिकति हामीले चाहिँ ल्याउन सकेका छैनौँ। जस्तै अब तपाईँको 4-5 वर्ष अगाडि पाकिस्तान जुन फ्लडिङ आयो नि, तपाईँको बाढी आयो नि होइन, त्यहाँलाई उहाँले यति ठुलो बनाउनु भयो कि त्यो चाहिँ दुबईमा गएर पनि होइन, त्यहाँको मिनिस्टर हुनुहुन्थ्यो, उहाँको नाम बिर्सेँ मैले अहिले, एकदम च्याम्पियन, बोल्न पनि सक्ने। र त्यस्तो च्याम्पियन पनि हामीले क्रिएट गर्नु पऱ्यो। नेपालमा हामी त्यो भएनौँ, हामी कपमा जान्छौँ, तर कपमा गएर हामीले आफ्नो कुराहरूलाई चाहिँ एकदम अनेस्टली भन्दाखेरि, यो चाहिँ तपाईँलाई मैले एकदम अनेस्ट मेरो चाहिँ एसेसमेन्ट, हाम्रो कुनै पनि मन्त्रीहरू गएर त्यो कुरा राख्नु भएको मैले देखाएको छैन। लिडरसिप लिनु पऱ्यो नि। जस्तो बार्बाडोसको प्राइम मिनिस्टर होइन मिया मोटली भन्ने हुनुहुन्छ होइन, उहाँले अहिले चाहिँ यो ब्रिज टाउन इनिसिएटिभ भएर चाहिँ यो स्मल आइल्यान्ड कन्ट्रीहरूलाई चाहिँ किन फन्डिङ चाहिन्छ त, अहिले यो अन्तर्राष्ट्रिय फाइनेन्सियल सिस्टम हामीले कसरी चेन्ज गर्नुपर्छ अहिले कन्ट्रीमा भनेर उहाँले ठुलो रोल लिनु, उहाँ अहिले संसारकै भनौँ न one of the well known figure हुनुभयो। अब हामी कहाँ त्यस्तो चाहिँ अब त्यही लेभलको हुनुपर्छ मैले भन्नु खोजेको होइन होइन। र अहिले चाहिँ हाम्रो जुन कपमा जान्छौँ हामी हाम्रो प्रतिनिधिहरू जानुहुन्छ, त्यो रूपमा चाहिँ हामीले सशक्त रूपमा, स्ट्रङ रूपमा, कङ्क्रिट रूपमा हामीले राख्न सकेका छैनौँ। र यो सबै चिजहरूलाई I think अलिकति इभिडेन्स बेस्ड हाम्रो रिसर्चबाट आओस् कुराहरू होइन, हाम्रो चाहिँ सिटिजन साइन्स कुराहरू यो हामीले गऱ्यौँ, ती सबै चिजलाई लगेर एउटा प्याकेजको रूपमा हामीले चाहिँ एडभोकेसी अब एक्टिभिजम हिसाबमा जान थाल्यौँ भने यो हामीले गर्नु। भुटानको हेरौँ न तपाईँको होइन, भुटान हामी धेरै अगाडि छ यो कुराहरूमा होइन, उहाँले विभिन्न इस्युहरू ल्याउनुहुन्छ। केही वर्ष अगाडि उहाँले ग्रस डोमेस्टिक ह्याप्पिनेस भनेर ल्याउनु भयो होइन, मान्छे it's not gross domestic product but people how people are happy भन्ने कुरा ल्याउनु भयो होइन। यस्तो इस्युहरूमा उहाँ धेरै अगाडि हुनुहुन्छ, हामी अलिक पछाडि छौँ। र यसलाई अलिकति हामीले चाहिँ सिरियस रूपमा हुन त मेरो पहिला अगाडि तपाईँको मेरो पोइन्ट चाहिँ गभर्नेन्समै थियो होइन, सुशासनको कुरा गरेका थियौँ। त्यसमा अलिकति लिङ्क नगएर नगइकन चाहिँ यी कुराहरू गर्नु गाह्रो छ। फेरि क्लाइमेट भन्ने कुरा तपाईँको जुन क्लाइमेट गभर्नेन्स भन्ने अरू गभर्नेन्सबाट तपाईँको चाहिँ सेपरेट गर्न मिल्दैन। Overall they are very interlinked होइन। र हामी कहाँ चाहिँ ओभरअल गभर्नेन्स सिस्टमै तपाईँको चाहिँ वेल इस्टाब्लिस भएन। अनि त्यसले गर्दा हामीले चाहिँ त्यो रूपमा त्यो कुरालाई कन्सिस्टेन्टली उठाउन सकेनौँ होइन। एउटा गभर्नर आउँछ, ऊ प्रायोरिटी हुन्छ होइन, अर्कोले फेरि छोड्ला त्यो होइन। मैले देखाएको चाहिँ ओभरअल रूपमा नेपालको पोजिसन के हो त? अब अहिलेसम्म यहाँले हेर्नु भने नेपालको पोजिसन के हो भन्ने धेरै गाह्रो छ। कपमा गइरहेको छ प्रत्येक वर्ष हाम्रो, हामीले के चाहेको भन्ने कुराहरू चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा राख्न सकेका छैनौँ। राख्यो भने पनि तपाईँको एकदमै अलिकति लो लेभलमा राखेको होला होइन, कसैले त्यसलाई सुन्दैन होइन। र मोस्टली चाहिँ हामीले चाहिँ एउटा कन्ट्रीको एकदम स्ट्रङ पोजिसन त्यो बनाउने र त्यो स्ट्रङ पोजिसनलाई कन्सिस्टेन्टली तपाईँको चाहिँ पाँच छवटा कप पुस गर्दै जानुपर्छ, नत्र त्यो कसैले सुन्दै सुन्दैन। त्यो नै मेरो विचारमा। अब अफ्रिकातिर आउँदाखेरि उनीहरूको चाहिँ एउटा हामीले ग्रुप सपोर्ट गर्छौँ। यो अफ्रिका ग्रुप अफ नेगोसिएटर भन्छ होइन, सबै अफ्रिकन कन्ट्रीको नेगोसिएटर त्यहाँ छ होइन, उनीहरू वेल प्रिपेयर भएर आउँछ। अफ्रिकाको एजेन्डा के हो त अहिले? क्लाइमेट फाइनेन्समा what we want होइन, अब अरू अरू सेक्टरमा what we want, उहाँहरूको एकदमै कङ्क्रिट कन्सोलिडेटेड भोइस हुन्छ। तर हामी कहाँ तपाईँको त्यो सिस्टम स्टार्ट हुन सकेन र हामी कन्फ्युज हुन्छौँ होइन। औ ल एउटाले चाहिँ एउटा इस्यु ल्यायो, ल त्यसलाई हामी सपोर्ट गर्छौँ होइन, ल हाम्रो नेपालको पनि त्यसमा एग्री छ भन्छौँ होइन। त्योसँग अलिकति तपाईँको समस्या देख्छु मैले। मैले लास्ट धेरै कपमा गइरहेको छु होइन, 10-15 कपमै गइसकेँ म अहिलेसम्म। नेपालको आवाज चाहिँ त्यति स्ट्रङली रूपमा हामीले उठाउन सकेका छैनौँ।